हेयर ड्यामेज भएर हैरान भयो साथीहरू। त्यही भएर अब कहाँ के गर्ने, कपाल बनाउनु पर्यो भनेर चाहिँ म यसो चनौटा गएको। त्यहाँ चाहिँ लोटस ब्युटी पार्लर एकदमै 21-22 वर्षदेखि पुरानो रहेछ र राम्रो सबभन्दा पहिलो पार्लर रहेछ त्यो। र त्यहाँ गएर चाहिँ मैले एउटा त्यहाँ म्यामको लागि भेट्ने मौका पाएँ र मैले उहाँसँग चाहिँ मेरो कपालको बारेमा चाहिँ सरसल्लाह लिएँ।
म्याडम नमस्ते, सन्चै हुन्छ?
नमस्ते। हजुर आराम छु म एकदम।
मेरो कपाल यस्तो ड्यामेज भयो, अब के गर्ने होला?
खै खै हेरौँ।
ल हेर्नु त यस्तो छ, के गर्दा हुन्छ भनेर म तपाईँकोमा आएको छु होइन। ल
अब यो कपाल यता हेर्नु त यस्तो दामी हुन्छ।
बनाइदिन्छ?
म बनाइदिन्छु।
ल ओके ओके। ल ल आज चाहिँ म लोटस पार्लरमा चाहिँ कपाल यस्तो बनाउन आएको छु। ल हेर्नु, अब चाहिँ म चाहिँ राम्री भएर फुर्र भएर जान्छु। ल हेर्नु मेरो कपाल यस्तो छ अहिले। यहाँ चाहिँ मेरो ब्युटिसियन हो, दामी बनाइदिन्छ होइन।
अनि उहाँको सल्लाह सुझावले गर्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला कलर पनि गर्नु राम्रो हुन्छ भन्नुभयो। सो त्यसको लागि चाहिँ मैले चाहिँ पहिला कलर गर्नको लागि चाहिँ ओके पनि भने। जो राम्रो केयर प्रोभाइड गर्नुहुँदैछ, के गर्दा ठिक हुन्छ भन्ने कुरा सल्लाह सुझाव चाहिँ दिनुहुँदैछ, जुन चाहिँ मलाई एकदमै राम्रो लाग्यो। त्यही नै हो हामीलाई चाहिएको होइन। र त्यो धेरै पैसाको इन्भेस्ट गरिसकेपछि राम्रो रिजल्ट आउन जरुरी पनि छ र उहाँहरूले त्यही कोसिस गर्नुभयो। र मेरो कपाल हल्का ब्ल्याक थियो, सो त्यसको लागि चाहिँ उहाँहरूले ल ठिक छ नि त कलर गरौँ पहिला के भन्नुहुन्छ भन्नुभयो र मलाई पनि आइडिया ठिक लाग्यो र यस्तो सल्लाह सुझाव
हामीले सबै कपालहरू निकालेर भ्याइसक्यौँ है।
भइसक्यौँ।
दिनुहुन्छ भनेर नै हो म।
अब चाहिँ हामी यसलाई के गर्छौँ भने हाइलाइट गर्छौँ नि।
अब हामी यसलाई कलर एप्लाई गर्छौँ अनि त्यसपछि एकछिनपछि हामीले वास गर्छौँ हैन।
यस ओके।
त्यसपछि हामी केराटिनको प्रोसेसतिर जाँदैछौँ।
ओ my God, ल हामी स्टेप बाई स्टेप देख्छौँ गाइजहरू। Just waiting, wait and watch. Okay, bye bye. कलरको लागि चाहिँ मैले यो युज गर्न लागेको छु, उहाँले यो युज गर्दै हुन्छ।
त्यस्तो लाउनु
I think best and better नै होला। फाइनली चाहिँ म प्रोफेसनलमा आइसकेँ। यी हेर्नु, बल्ल एप्रोन लाएर बल्ल पार्लरमा आए जस्तो फिल भएको छ मलाई बल्ल। ल अब चाहिँ हाम्रो कलर हुन्छ, कलर यो हो हुन्छ, यो हो।
ल हेर्नु यसरी गर्छु, उहाँले चाहिँ ब्युटी ब्रान्ड गरिदिनुहुन्छ अरे। तक्लिया जस्तो फिल भयो अहिले चाहिँ मलाई यसरी हेर्नु पर्दाखेरि चाहिँ। ल
शान्त यो लगाइदिनु त पछाडि।
यहाँनिर चाहिँ कलर भइहाल्यो। सरसर
फेरि भनिदिनुहोस् त, कलर हो
कलर यो डेभलोपर।
डेभलोपर दुइटा मिक्स गरेर बल्ल लाउँछन् कलर।
बुझ्न,
यस म बोलिरहेको छु, भिडियो बनाउँछु।
यसलाई डेभलोपर भन्छ है, फेरि त्यसलाई होइन।
Okay okay. अनि त्यसपछि चाहिँ कलर लाउनको लागि चाहिँ उहाँले चाहिँ अब गर्दै हुनुहुन्छ, के के गर्नुपर्ने हो। खासै मलाई त्यति आइडिया त छैन होइन, अनि म हेरिरहेको छु, भिडियो बनाइरहेको छु र उहाँले सपोर्ट पनि गर्नुभएको छ। यति अब भिडियो बनाउँदा खासै अरू मान्दैन।
लिएर चाहिँ हामीले घोलेछौँ, कलर हो नि यो।
ल राख्नु।
त्यसपछि उहाँले र उहाँको स्टाफले मिलेर चाहिँ कलर लगाइदिनु भयो चाहिँ, जुन चाहिँ गोल्डन कलरको सुहाउँछ त हजुरलाई भन्नुभयो। त्यही भएर चाहिँ मैले पनि ओके भने गोल्डन कलर। उहाँहरू कति ह्याप्पी हुनुहुन्छ र म पनि कति ह्याप्पी। यति रमाइलो, यति सपोर्ट गर्ने, यति केयर गर्ने, बोर फिल हुँदै नदिने क्लाइन्टलाई त्यस्तो खालको हुँदो रहेछ। मजाक हँसी मजाक गर्ने र नाच्ने गाउने खालको। र म पनि यति कम्फर्ट भएँ, म उहाँलाई thank you पनि भन्न चाहन्छु। त्यसपछि चाहिँ क्याप लाएर चाहिँ यसलाई वार्म गर्नु पर्दो रहेछ, जुन चाहिँ उहाँले गरिदिइरहनु भएको छ। त्यसपछि अनि हेर्नु न, क्याप लगाएपछि 20-25 मिनट कति मिनटपछि यो खोलेर हेर्दाखेरि यस्तो मिठो कलर पछि।
कहाँ?
ल हेर्नु, फाइनली कपाल यस्तो भयो है।
ओके,
कलर पछि चाहिँ आफ्टर वास गरियो। वास गरिसकेपछि कलर हेर्न सक्नुहुन्छ कस्तो दामी बसेको थियो र जति चाहिएको थियो मलाई त्यति नै बस्यो। र हामी यति मजा गर्दै यति फन्नी वेमा चाहिँ हाम्रो आज केयर प्रोभाइड भएछ कि कुरै नगर्नु। म पनि यति ह्याप्पी छु। यस्तो भएपछि चाहिँ एकदमै आनन्द आउँदो रहेछ र त्यस्तैमै जानु पर्दो रहेछ। किनभने चाहिँ कपाल बनाउनु मात्रै, मेकअप गर्नु मात्रै ठुलो कुरो होइन, त्यहाँनिर गएर आफू कम्फर्टेबल हुनु पनि ठुलो कुरो हो, जसमा चाहिँ हामी यहाँ म कम्फर्टेबल छु नै देख्न सक्नुहुन्छ। यति राम्रो कम्फर्टेबल, योभन्दा बढी कपाल बनाइसकेपछि यहाँ मैले एउटा डायलग हाल्छु, मान्दिनलाई मान्दिनँ, सान्दिनलाई हान्दिनँ भनेर। यसमा म्युजिक छ, त्यही भएर मैले चाहिँ एड गरिनँ, कपिराइट लाग्ला भनेर। र हामी चाहिँ फुल मस्तीमै छौँ र म अझै पनि भन्छु एकदमै एकदमै राम्रो रहेछ। तपाईँहरू पनि गएर ट्राई गर्नु सक्नुहुन्छ।
त
एकदमै दामी केयर प्रोभाइड छ र हाँसी मजाक र तपाईँहरूलाई बोर फिल हुनै दिनुहुन्न उहाँहरू। ल हेर्नु, मालिक पनि आउनुभएको छ र उहाँ पनि एकदमै राम्रो तरिकाले गर्नुभएको छ, हाँसी मजाक र उहाँ पनि यति एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ कि आनन्द आयो भन्नु।
अब मेरो चाहिँ कपालमा चाहिँ केराटिनको क्रिम होइन शान्ति, केराटिनको क्रिम युज हुन्छ हाम्रो चाहिँ। उहाँ चाहिँ यहाँको म्याम हुनुहुन्छ, उहाँलाई चाहिँ खोकी लागिरहेको छ, सर्दी जुकाम, सो त्यही भएर मास्क पनि भन्दा भयो, केराटिनको केमिकलले अलिकति युज हुन्छ भन्न पनि भयो। सबै हो हामी
त्यही हो।
राम्री हुन नि दुःख छ साथीहरू, त्यही भएर हेर्नु एकदमै राम्री हुन मन लाग्यो भने आउनुहोस् चनौटाको Lotus Beauty Parlour and Training सेन्टरमा। म आज आउँदैछु।
यता आउनु
कता?
गर्दाखेरि
एउटा मान्छे राम्री हुँदाखेरि तिनजना मान्छेको साथ चाहिन्छ, नत्र हुँदैन।
आवश्यकता।
त्यस्तो देख्नुभयो। पार्लर पनि कम छैन, सजिलो छैन। अब म पनि चारजना चाहियो।
यो छोपेको उपलक्ष्यमा फेरि अलिकति 10% कट्न पर्छ, मेहनत छ नि यसमा।
खतरा बनाउनुहुन्छ कि यहाँले?
हात कहिले मेरो जिउ संसार तिमी नै तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने।
बाबै
तपाईँको बहिनी हुनुहुन्छ कि नै?
छि।
दिदी।
त्यसपछि उहाँहरूले चाहिँ मिलेर केराटिनको क्रिम लाउँदै हुनुहुन्छ सायद, जहाँसम्म लाग्छ मलाई, म त्यति धेरै स्योर छैन, म भिडियो बनाउनै व्यस्त थिएँ। उहाँहरूले चाहिँ अब कुराहरू गर्दै इन्जोय गर्दै चाहिँ मलाई के के लगाइदिनु रहिरहनु भएको छ। यही मेमोरी क्याप्चर होस्, पछि गएर हेर्दाखेरि आफूलाई पनि खुसी होस् भन्नको लागि चाहिँ मैले यो रेकर्ड चाहिँ गरेको हुँ। एउटा भिडियो बनाउने कन्टेन्ट पनि बन्यो भन्दा पनि हुन्छ। ल हेर्नु न कति आनन्द आइरहेछ मलाई। अझ भिडियो छेकिन्छ भनेर हटाउँछु पनि अझ। अब त्यसपछि यहाँले चाहिँ प्लास्टिकले चाहिँ अब के हो यो कभर गरेर यसलाई चाहिँ 20 देखि 25 मिनट राख्नुपर्ने हो कि के हो थाहा छैन, बिर्सेँ मैले कतिसम्म राख्नुपर्ने। अब राखेर चाहिँ एकछिन राखेको हुन्छु मैले यसलाई। अनि त्यसपछि उहाँले पनि हाई गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ र यसपछि निकालिसके
फाइनली आज मेरो थ्रेडिङ चालु भयो।
फाइनली मेरो यहाँ केराटिन हुँदैछ, वास हुँदैछ हो कि के हो यो? ड्राई हेयर हुँदैछ। अघि नै जाडो भएको थियो, अब कान कान पोल्छ अब।
कति धेरै क्रिम लगाएको रहेछ दिदीको त।
त्यसपछि क्रिम पसेको चाहिँ कपाललाई सुकाउनु पर्दो रहेछ, जुन चाहिँ सुकाइरहनु भएको छ त्यहाँको स्टाफले। त्यसपछि मेरो कपाल हेर्न सक्नुहुन्छ यस्तो दामी भएको थियो अघि र अहिलेमा कति फरक हो।
गर्नु
र उहाँहरूले चाहिँ म धेरै लामो समय बसेँ भनेर मलाई चाहिँ भोक लाग्यो भनेको थिएँ।
ठिकै छ।
सो उहाँहरूले चाहिँ चाउमिनको चाहिँ व्यवस्था गरिदिनु भएको थियो र जुन चाहिँ मैले यो भिडियो पनि क्याप्चर गरेर राखेको छु। Thank you very much भन्न चाहन्छु धेरै माया दिएकोमा। त्यसपछि हेर्न सक्नुहुन्छ अब चाहिँ अब यहाँ के के गर्छौँ हामीले, हाँसी पनि रहेछौँ, रमाइलो पनि गर्छौँ, एकदमै हेल्पफुल वाला हेल्पफुल।
फाइनली मेरो कपाल चाहिँ स्ट्रेट हुन लाग्छ साथीहरू। ल मेरो प्यारी बहिनीले गर्न लाग्छ। ए के हो यस्तो पुत्याउँछ है गाँठी, चुक्टा निकालिदियो उसले। ल तपाईँहरूलाई मैले बिफोर र आफ्टर पनि देखाउने छु गाइजहरू। वा बादल वर्षा बिजुली धुवाको पानी भयो।
मुना एकैछिन यो छोडेर म्याम।
त्यसपछि त्यो प्लास्टिक निकालेपछि उहाँहरूले चाहिँ अब तान्दै हुनुहुन्छ कपाललाई चाहिँ अब केराटिनको लागि अब स्ट्रेट हो कि के बनाउनुको लागि। ल एकदमै मेहनत लाग्दो रहेछ साथीहरू, बिहानदेखि साँझसम्म बिचरा मलाई मात्रै गर्नुपर्ने भयो। मेरो यति सानो कपालै त्यति धेरै टाइम लाग्दो रहेछ, ठुलो कपाल भएकोलाई कस्तो हुन्छ होला, म त अचम्मै परेँ साथीहरू, बहुत टाइम लाग्दो रहेछ।
म्याडम।
हजुर के छ चेला, के छ?
म्याडम ल ल यति देखेको थियो के।
भयो देखिहाल्छ नि यार, देखिन र भित्रभित्र टन्नै हुन्छ नि। चारवटा कपालको त के केराटिन गर्नु त यार, 4 लाखको गर्नु पर्यो नि।
फाइनली फाइनली मेरो कपाल यस्तो आएको छ साथीहरू, अझ यसपछि पनि छ। अब ल हेर्नु, उहाँले चाहिँ अब मेरो कपालहरू मिलाइदिए हुन्छ र उहाँले पनि भिडियो बनाउनु लाउनु भएको छ आफ्नो स्टोरीमा राख्नको लागि र म पनि रेडी भएर उहाँलाई दिइरहेको छु। त्यसपछि फेरि वास गरेर साथीहरू ल हेर्नु फेरि आएको छु। अब के के हो, कति धेरैचोटि नुहाउनु पर्यो जाडोमा, अब के गर्ने, त्यस्तै हो। राम्री हुन सजिलो छैन साथीहरू। यो चाहिँ मेरो अब राम्री हुनुको पीडा पनि हो, रहर पनि हो, खुसी पनि हो। म खुसी नै छु। म यत्रो 7-8 घन्टा बस्दाखेरि पनि मलाई बोर फिल भएको छैन। यति व्यस्त हुँदा हुँदै मलाई टाइम दिनुभएको छ उहाँले, म thank you भन्न चाहन्छु उहाँलाई अझै पनि, किनकि एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ उहाँ। र फेरि पनि म जाने मौका जुरोस् उहाँ र जाने पनि छु। एकदम हेल्पफुल लेडी हुनुहुँदो रहेछ।
फाइनल्ली आयो रिजल्ट आयो।
के आउला रिजल्ट त?
के आउला? गरम बेलामा गरम। कति राम्री बनाएर पठाएको हामीले, सबैजना आउनु होला
तिम्रो त्यो हेयर ड्रायरको ए अँ
भनेर राख्नु होला त्यहाँ। ल स्टेज त यहाँ पुरै यहाँ छुँदा नि।
अब साथीहरू मेरो पहिला कपाल देख्नुभयो होला कस्तो भएको छ र यो मेरो फाइनल लुक हो। एकदमै लभली ब्युटिफुल, यति दामी कपाल भएको छ र म एकदमै ह्याप्पी र सेटिस्फाई पनि छु। Thank you Lotus Beauty Parlour and Training Center, मलाई यति धेरै राम्रो गरिदिएकोमा।
फाइनल चाहिँ मेरो हेयर यस्तो भएको छ ल हेर्नु साथीहरू, तपाईँहरू पनि आउनु होला Lotus beauty parlour.
र म फेरि फेरि पनि हजुरकोमा आउनेछु। Please like, comment, share, subscribe my YouTube channel.
Okay bye ल।